आसेवारो नमस्कार, आसेवारो नमस्कार सबैजनालाई। म मौसम ईम्बुङ लिम्बू, तपाईहरुको प्यारो फुलेन्देको बाउ। आज चाहिँ म तपाईहरुलाई अरू बेलाभन्दा अलिकति फरक खालको विषयवस्तुतिर प्रस्थान गराउँदैछु अथवा देखाउन चाहँदैछु। कुरा चाहिँ के हो भने नि, जिन्दगीमा यो एउटा पुरानो ट्रेडिसनल घर हो, यो धेरै पहिला बनिएको हो। यो घर चाहिँ भन्नुहुन्छ भने कसले बनाउनु भएको भन्दाखेरि चाहिँ गजलाल लक्समले बनाउनु भएको हो र उहाँको नाति पाला अहिले दिलकुमार लक्समको अन्डरमा छ। र आज भनेको मिति 2077 साल चैतको चाहिँ 13 गतेको दिन शुक्रबारको दिन हो। र यहाँ चाहिँ के हुन आँटेको छ भन्नुहुन्छ भनेदेखिलाई यो एउटा घर धेरै जीर्ण भइसकेको हुनाले यसलाई चाहिँ भत्काउनु पर्ने भएको छ। र भत्काउनुभन्दा अगाडि हाम्रो याक्थुङबा लिम्बू परम्परागत अनुसार चाहिँ के हुँदो रहेछ भन्दाखेरि युमा साम्बाङलाई धुपधुवार गरेर फेदाङमाले चाहिँ एउटा चाहिँ क्षमा याचना पूजा गर्नु पर्दो रहेछ। यो पूजाको कार्यक्रम चाहिँ नि यहाँनिर चलिराखेको छ र यो घर चाहिँ तोडिँदैछ। तर तोडिएर पनि यो घरलाई चाहिँ फेरि पनि फुलेन्देको बाउ अथवा चाहिँ नि मौसम ईम्बुङ लिम्बूले चाहिँ नयाँ फेरि पनि लिम्बू परम्परागत घर बनाउँदै हुनुहुन्छ। त्यो घर बनाउने ठाउँमा हुनुहुन्छ भन्दा पनि म आफैले बनाउँदैछु। र त्यो घरमा चाहिँ यी पुराना काठपातहरू, आँखी झ्यालहरू र पुराना परम्परागत शैलीका यहाँका जति पनि चिजहरूलाई जस्ताको तस्तै पुनर्स्थापना गर्ने भनेर चाहिँ नि यो घर तोडिन आँटिएको छ। र तोड्नुभन्दा अगाडि चाहिँ हामी युमा साम्बाङलाई बल मागेर, हिम साम्बाङलाई बल मागेर, अनाम साम्बाङलाई बल मागेर यो घर तोड्छौँ। र यो घर चाहिँ कहाँ छ भन्नुहुन्छ भने चाहिँ याङवरक पाँचथरको वार्ड नम्बर 5 याङसिङबुङमा छ। र साबिकमा चाहिँ यसलाई नागी गाविस वार्ड नम्बर 1 याङसिङबुङ नै भनिन्थ्यो। अलिकति सडकभन्दा मुनि छ यो घर। र यो घरको पुराना पुराना चाप, सखुवा अनि चिलाउने लगायतका राम्रा राम्रा काष्ठहरू, काठ कलाहरू चाहिँ छन् कि यसलाई चाहिँ नि अलिकति मासतिर मौसम ईम्बुङले पनि पहिलाको आफ्नो बाजेको पुरानो जीर्ण घरलाई तोडेर फेरि पनि याक्थुङ नमुना घर निर्माण गर्दैछ, त्यता लानको लागि तयारी गरिएको हो भनेर तपाईहरुलाई भन्न चाहन्छु। र फेदाङमाले चाहिँ अहिले आफ्नो मुन्धुम विधि विधान चाहिँ नि ट्याक्क लाएर गर्दै हुनुहुन्छ। र यहाँ अगम लक्समले यहाँनिर तुम्याङ भएर बस्नुभएको छ भने शर्ण लक्सम लगायतका थुप्रै युवाहरू पनि यहाँ भेला भएर यो घरको चाहिँ अब यहाँनिर हेरविचार गरिँदैछ। तालामाथि जानु पर्दाखेरि चाहिँ के छ भन्नुहुन्छ भनेदेखिलाई यस्तो खालको आँखी झ्यालहरू छ। यो चाहिँ पहिला काठमाडौँको हनुमान ढोकामा हानिएको आँखी झ्यालहरू हो। यसलाई चाहिँ हामी जस्ताको तस्तै उकाएर लगेर फुलेन्देको बाउको नयाँ घरमा लाउँछौँ। र भित्र पस्दाखेरि चाहिँ यस्तो खालको छ। यो कलाकृतिहरू भनेको अब एकदमै अहिले लोप भइसकेको छ, तर यिनीहरूलाई चाहिँ हामी जस्ताको तस्तै गर्छौँ। यो भर्याङहरू भयो, यिनीहरू चाहिँ एकदमै त्यो बेलाको चाप सखुवाहरूले चाहिँ बनाइएको हो। र यिनीहरूलाई चाहिँ हामी एउटा पनि नाश नगरी चाहिँ नि त्यो पुरानो शैलीको घरमा चाहिँ सार्दैछौँ भनेर चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र बारदलीहरू यस्तो थियो। र यो मुसी भन्छ, टेकल भन्छ, दैलो भन्छ, यिनीहरूमा चाहिँ नि अचम्म लाग्दो कुरा चाहिँ के रहेछ भने जिन्दगीमा बा एउटा पनि काँटी नहुँदो रहेछ। यो घर भत्काइसक्दा जम्मा 3टा करुवा थियो, अरू चाहिँ सबै चाहिँ नि जोइन भएको हुँदो रहेछ। म त तीन छक्कै परे, तीन छक्कै परे बा झन्डै डङरङै लडे। यस्तो चिज रहेछ हजुर से। यो चाहिँ बा पहिलाको कला सिपलाई चाहिँ हामीले सम्मान गर्नुको लागि मक्किएको कुहिएको बाहेक सबैलाई चाहिँ हामी फेरि पनि जस्ताको तस्तै बनाउने शर्तमा युमा साम्बाङलाई पनि हामीले, हिम साम्बाङलाई पनि, फेवा साम्बाङलाई पनि बल माग्यौँ। हामीले चाहिँ यसरी गरेको छौँ है ए भन्न चाहन्छु। अब हामी सबै आधुनिक भइसक्यौँ, तर आधुनिक भए पनि यी परम्परागत हाम्रा पिता पुर्खाहरूले बनाउनु भएको काष्ठकलाका चिजहरूलाई चाहिँ हामी चाहिँ नमासौँ भन्ने उद्देश्यले दिलकुमार लक्सम, शर्ण लक्सम, म र हाम्रो मुख्य कर्मी हुनुहुन्छ महेन्द्र सेलिङज्यू, उहाँहरू हामी सबैजना मिलेर चाहिँ अहिले यसलाई चाहिँ सम्वर्धन संरक्षण गर्ने पक्षमा छौँ। तर हामीले यसलाई भत्काएर स्थानान्तरण चाहिँ गर्छौँ। पहिला झिङ्गुटीको छानाहरू थियो, तर पछि चाहिँ जस्ता लाइयो समयअनुसार होइन। तर यो जस्ताहरू चाहिँ झिङ्गुटी जतिको खरको जतिको नखप्दो रहेछ, यस्तो छ। अब यसलाई चाहिँ हामी ठ्याक्कै अब के गर्छौँ भने यो तिलहरी भयो, यो आँखी झ्याल भयो, यो अगाडिपट्टिको झ्यालहरू चाहिँ हामी जस्ताको तस्तै उकाउँछौँ। आज हामी दर्जनौँ आधा दर्जन युवाहरूलाई चाहिँ यो भत्काउन तोड्न लाउँछौँ। अब यिनीहरूले बिस्तारै माथिको छानाहरू चाहिँ उकाइ पठाउँछन्। यहाँ माथितिर सडकबाट तपाईँहरू देख्न सक्नुहुन्छ। तल हेर्नुहोस् त, अघिको घरलाई चाहिँ टाढाबाट हेर्दा यस्तो देखिन्छ। यी छाना चाहिँ केटाहरूले उकाइसके, चिम्पाङजी बराबर छिटो उकाए जस्ताको छाना। तर यहाँ चाहिँ झिङ्गुटीको भएको भए अथवा खरको भएको भए चाहिँ उनीहरूलाई दिनभरि लाग्थ्यो। यी अब युवाहरूले चाहिँ सिरान्तालाबाट बिस्तारै भत्काउन थालेका छन्। यिनीहरूलाई चाहिँ यो नियन्त्रण गर्दै बिस्तारै यहाँका काठपातहरू बचाउनु पर्छ भन्ने हाम्रो योजना हो। ढुङ्गालाई अलगै, माटोलाई अलगै है, र काठका यो पुराना झ्याल ढोकाहरूलाई अलगै पारेर हामीले पार्नुपर्छ भनेर चाहिँ आदरणीय दिलकुमार लक्समज्यू, म, स्वर्ण लक्सम, महेन्द्र सेलिङ लगायतका युवाहरू मिलेर चाहिँ हामीले यो चाहिँ आयोजना चाहिँ गर्दैछौँ। अब यसरी तिन ताले घर भत्काउनुपर्छ। यो देख्नु भएको छ सबै चिलाउनेदेखि लिएर तपाईँको एकदम चाँप अब भन्नुहुन्छ भनेदेखिलाई सखुवा होइन, यिनीहरूको छ। यो चाहिँ जस्ताको तस्तै स्थानान्तरण हुन्छ। र माथि मौसम इम्बुङ लिम्बू फुलेन्देको बाउको घर बनेपछि पनि तपाईँहरूले यो देख्नु पाउनुहुनेछ भन्न चाहन्छु। अब यस्तो छ, युवाहरूले माथिबाट चाहिँ भत्काउँदै हुनुहुन्छ। रमाइलो कुरो चाहिँ के भन्नुहुन्छ भनेदेखिलाई चाहिँ काठ धेरै अनि माटो धेरै, ढुङ्गा ठिक्कै मात्रै हुन्थेछ पुराना घरहरूमा भन्ने कुरा चाहिँ यो घर तोड्दाखेरि पत्ता लाग्यो। अब यसरी चाहिँ बिस्तारो झारिँदैछ। युवाहरूले चाहिँ एकदमै द्रुत गतिमा घर चाहिँ भत्काउँदैछन्। यो चैतको बेला गर्मी पनि छ, धुलो पनि छ र यो निदालहरू चाहिँ यति गह्रौँ छ है। अब यिनीहरूलाई चाहिँ कसरी सदुपयोग गर्ने भन्ने कुरा छ, फलाम जस्तै छ क्या अथवा। र युवाहरूले चाहिँ यो घरहरू चाहिँ झ्याम्पलले बङ्की बङ हान्नु खोज्छन्, तर ऊ जमानामा यति बलियो रहेछ कि अब पिलर लाएको घर पनि यति बलियो हुँदैन, जुन चाहिँ युवाहरूले यहाँनिर आज देख्नु पाएर तिन छक्कै परेका छन्। ढुङ्गा माटोको पावर भनेको त्यस्तो हुँदो रहेछ। यहाँ छेउघरे काकाले पनि रमिता हेर्दै हुनुहुन्छ। अब यसरी केटाहरूले चाहिँ पुरा हान्दाखेरि पनि नभत्किने अवस्था छ। अब यसरी चाहिँ उनीहरूले भत्काएर निकै तल झारिसके। अब अहिले चाहिँ होइन काठपातहरू पनि थानकुल्लाइसकियो। अब केटाहरूले चाहिँ निकै चर्को भयो, उनीहरूले अब यो ढुङ्गा पन्साउँदैछन्। यसरी चाहिँ अब यो घर चाहिँ भत्काउने काम चाहिँ निरन्तर कम हुँदैछ। केटाहरू चिम्पाङजी जस्तै भइसके, भत्काउँदा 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 गलेर यस्तो छ है हजुर चाहिँ। यो अब तपाईँहरूलाई घर कसरी भत्काइन्छ, काठहरू कसरी तहलाइन्छ भन्ने कुराहरू यहाँ देखाउँदैछु। यो चाहिँ पाँचथर जिल्लाको याङवरक गाँउपालिका वार्ड नम्बर 5 को याङसिङबुङ देवीथान टोलमा अवस्थित एउटा पुरानो घर थियो। यो घरलाई हामीले यसरी तोड्यौँ र परम्परागत घरहरू भनेको चाहिँ कुनै पनि फलाम रडहरू नभए पनि अति बलियो हुन्थ्यो। त्यस बेलाको एउटा सिस्टमले चाहिँ नि उहाँहरूले बनाउनु भएको थियो पिता पुर्खाले होइन। अब यसरी चाहिँ आज चाहिँ हामीले करिब 3 दिन लाएर यो घरलाई तोड्दाखेरि धेरै माटो, धेरै काठ अनि ढुङ्गा चाहिँ थियो भन्ने कुरा जानकारी गराउन पाउँदा धेरै खुसी लागेको छ। हार्दिक धन्यवाद।